आदरणीय दर्शक महानुभावहरू, म आरबी अधिकारी कार्यक्रम उद्यमवीरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल उद्यम प्रतिष्ठानद्वारा प्रस्तुत कार्यक्रम उद्यमवीर विशेष गरी उद्यमशीलतालाई नेपालमा केही विकास गर्न सकियोस्, नेपाली युवाहरूलाई उद्यमशीलताप्रति आकर्षण गर्न सकियोस् भन्ने एउटा अभियान स्वरूप हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र विशेष गरी यो कार्यक्रममा हामीले उद्यमशीलतामा लागेर आफूले एउटा सफलतम अनुभव गरिसक्नुभएका उद्यमी व्यक्तित्वहरूलाई बोलाएर छलफलमा ल्याउने गर्दछौँ। र यसै अनुरूप आज आफ्ना अनुभवहरूलाई, उद्यमशीलताका विभिन्न अनुभवहरूलाई छलफलमा राख्नका लागि उपस्थित भइसक्नु भएको छ हाम्रा अतिथि लंकमान रोकाज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
हजुर हजुर, यहाँलाई सर्वप्रथम मैले थोरै यहाँ एउटा चाहिँ दुर्गम डोल्पाबाट मेरो जानकारी अनुसार चाहिँ डोल्पाको ओरिजिन, त्यस पछाडि चाहिँ विभिन्न ठाउँ हुँदै अहिले एउटा उद्यमशील व्यक्तित्वको रूपमा, उद्यमी व्यक्तित्वको रूपमा आफ्नो परिचय, सफल जीवन एउटा जिइराख्नु भएको छ।
हजुर हजुर।
यहाँको बाल्यकालको बारेमा हामीले बाल्यकाल कसरी बित्यो, बाल्यकालको बारेमा थोरै बताइदिनुहुन्छ कि?
मेरो बाल्यकाल भन्नुहुन्छ भने यो 8-9 वर्षसम्म गाउँमै त्यही भेडा बाख्रा अनि घोडा पालनमै बित्यो।
हजुर
त्यसपछि 10-11 वर्षपछि त्यहाँबाट पढाइ सुरु गरेको।
हजुर,
त्यसपछि त्यो टाइममा हाम्रो जिल्लामा एउटा पनि स्कुल थिएन, जिल्लाभरि नै एउटा स्कुल थिएन।
जिल्लाभरि नै एउटा पनि स्कुल थिएन।
त्यसपछि मैले त्यहाँ जुम्लामा गएर त्यसपछि कति 5-6 महिना जति त्यहाँ अध्ययन गरेँ।
हजुर,
घरमै त्यो क ख यस्तै अलिअलि त पढाइ लेखाइ हुन्थ्यो, त्यस्तो पढ्ने भन्ने कुरा थाहा थिएन।
हुन्थ्यो। हजुर
अनि त्यसपछि माथि गइसकेपछि अब पढ्नुपर्छ, अब नपढाएसम्म केही हुँदैन भन्ने कुरामा त्यो टाइममा के थियो भने हामीले खालि कसरी विद्या हासिल गर्ने, हामी कसरी माथि पुग्ने भन्ने कुरा मात्रै थियो।
हजुर हजुर हजुर
यो उद्यम भन्ने कुरामा त अब पछि आफू चाहिँ अब पढी लेखे सकिसकेपछि त्यहाँबाट कसरी उद्योग गर्ने भन्ने कुरा पछाडिको कुरा रह्यो।
हजुर, त्यो पछाडिको कुरा रह्यो।
अब
भनेपछि लगभग कति यहाँ 10-12 वर्षको उमेरसम्म डोल्पामै यहाँको जीवन बित्यो।
जीवन बित्यो हो, त्यो पढाइ पनि भएन, खास गरी त्यस्तो शिक्षा एउटा एक क्लास पनि भएन।
हजुर, खास त्यस्तो औपचारिक शिक्षा लिन पाउनु भएन। यहाँको बुवा आमा अथवा उहाँहरूको पेसा व्यवसाय खास त्यति बेला के थियो?
अब मेरो बुवाको भनौँ अथवा हाम्रो चाहिँ त्यहाँ डोल्पामा के छ भने हामी चाहिँ भनौँ न मध्यम भनौँ कि यो डोल्पा जिल्लामा तपाईँको तिनवटा भेग छ, सबभन्दा अप्पर डोल्पा अनि लोवर डोल्पा, मिडल डोल्पा।
हजुर हजुर हजुर, मिडल डोल्पा। हजुर
अनि हामी चाहिँ मिडल डोल्पाको पर्यो।
हजुर हजुर
त्यसपछि त्यहाँको मिडल डोल्पाको बासिन्दाहरू के गर्छ भने त्यो टाइममा हिउँदोमा चाहिँ बिजनेस गर्ने, बर्खामा व्यवसाय गर्ने, अनि व्यवसाय कृषि गर्ने, अनि जसको कृषि हिउँदोमा चाहिँ व्यापार गर्ने।
हजुर हजुर, बर्खामा चाहिँ कृषि गर्ने, हिउँदमा चाहिँ व्यापार गर्ने। हजुर
अब त्यो कस्तो किसिमको व्यापार भने त्यो टाइममा तपाईँको अब हाम्रो चाहिँ यो अप्पर डोल्पामा त्यहाँको मान्छेहरूले पनि तलतिर आउने केही गर्ने थाहा थिएन भनौँ न।
हजुर हजुर हजुर
त्यसपछि मेरो बुवाहरू चाहिँ के गर्थ्यो भने हिउँदोमा कलकत्ता, दार्जिलिङ त्यतातिर गएर जुन अप्पर डोल्पामा जुन जुन सामान चाहिन्छ, जस्तै बक्खु भयो, त्यसपछि रङहरू भयो, त्यसपछि चियाहरू भयो, त्यस्तो किसिमको लिएर जाने,
हजुर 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 हजुर, लिएर अप्पर डोल्पामा जाने।
अप्पर डोल्पामा बिक्री गर्ने। अनि अप्पर डोल्पाबाट अब त्यहाँ के हुन्छ भने च्याङ्रा, भेडा अनि घोडाहरू ल्याएर त्यसपछि यता बिक्री गर्ने, अनि त्यो पेसा गर्थ्यो।
हजुर हजुर हजुर,
अनि यो यतातिर हामी बस्दैन थियौँ, किनभने तल बस्यो भने औलो लाग्छ, मर्छ भनेर चैत लागेपछि त्यहाँबाट बस्दैन।
मर्छ। हजुर
त्यसपछि डोल्पामा के गर्छ, यो चैत लागिसकेपछि को को आयो को को आएन भन्ने कुरा एउटा त्यो जिल्लाभरिमा एउटा हुन्थ्यो।
हजुर, मतलब आंशिक रूपमा यहाँको परिवारको एउटा संस्कार भनेको आंशिक रूपमा व्यापार र आंशिक रूपमा खेतीबाली, कृषिमा चाहिँ त्यो आधारित परिवार थियो।
कृषि खेती कृषि आधारित हो
भनेपछि यहाँ 10-11 वर्षसम्म डोल्पामा बस्नुभयो, त्यस पछाडि त्यहाँ पठन पाठनको खास सुविधा भएन।
भएन।
त्यस पछाडि यहाँ कतातिर अब हुन्छ नि आफ्नो शिक्षाका लागि कसरी अनि डोल्पा छोडेर अन्य ठाउँमा जानुभयो अथवा कुन ठाउँमा यहाँले चाहिँ शिक्षा सुरुवात गर्नुभयो?
शिक्षा सुरुवातको लागि भनौँ भने त धेरै छन् है। अब त्यो टाइममा 6 महिना यता आउने, 6 महिनामा 2 महिना स्कुल पढ्ने, त्यसपछि गाउँमा गयो, त्यसपछि गोरा भेडाहरू च्याङ्रा पछि लाग्ने, त्यसपछि फेरि आउने, त्यस किसिमको भयो।
हजुर। हजुर।
त्यसको त अब वर्णन गरेर साध्य भएन, धेरै ठाउँमा गरियो।
भएन।
अनि लास्टमा मैले चाहिँ यो तानसेन पाल्पामा त्यो टाइममा जनता माध्यमिक विद्यालय भन्ने थियो, त्यहाँ चाहिँ मैले एक साल चाहिँ राम्ररी त्यहाँ अध्ययन गरेँ।
हजुर हजुर हजुर।
मैले त्यो टाइममा 6 महिना पढ्ने, 6 महिना पढ्ने, 6 महिना गाउँमा जाने गर्दा गर्दा त्यहाँ मैले चाहिँ 8 क्लासमा एक वर्षभरि पढेर भनेको त्यहाँ हो।
पाल्पामा, पाल्पामा। हजुर।
त्योभन्दा पहिले 4 5 5 2 पढेको थिएन। अब 2 क्लास पढ्यो, अब त्यहाँ यहाँको मान्छेहरूसँग 3 क्लास पढ्यो, 4 क्लास पढ्यो, 6 महिना पढ्यो, 6 महिनापछि गाउँमा गयो, अनि मङ्सिरमा आउँछ, फेरि मङ्सिरमा आएर साथीहरू चाहिँ 6बाट 7मा जान्छ, 2बाट 3मा जान्छ।
हजुर। गाउँमा फर्क्यो।
त्यसरी र साथीहरूसँग उनीहरूसँग पढाइ गर्दाखेरि पनि त्यहाँ जाँच दिँदाखेरि पनि उहाँहरूसँग मैले कम्पिटिसन गर्न सक्थ्यो।
जस पास हुनुहुन्थ्यो, राम्रो अङ्क लिएर पास गर्नुहुन्थ्यो। यसरी चाहिँ बडो दुःखका साथ यहाँले आफ्नो शिक्षालाई सुरुवात गर्नुभयो 7 क्लाससम्म।
7 त्यसपछि 7 क्लाससम्म। त्यसपछि 7 क्लासपछि त्यसपछि मैले तपाईँको पाल्पापछि 8 7 क्लास, 7 क्लास पास भइसकेपछि त्यहाँको एउटा गुरुजीले अब तपाईँ पढ्ने हो भने अब काठमाडौँ गए पनि हुन्छ भन्यो।
पाल्पामा 8 क्लास। हजुर, 7 क्लास। हजुर।
त्यसपछि अब घरकोसँग पनि अब परिवारसँग पनि सल्लाह गर्नु पर्यो।
हजुर
अब म त केही छैन, म अब यस्तो गर्दैन, म पढ्छु भन्दाखेरि बुवा आमाले पनि ए हुन्छ भनेपछि त्यसपछि म चाहिँ
हजुर। त्यस पछाडि काठमाडौँ आउनुभयो।
काठमाडौँ आएँ। त्यसपछि काठमाडौँ आइसकेपछि त्यहाँबाट स्कुलहरू आफैले खोज्यो।
हजुर। हजुर हजुर
अनि त्यसपछि धेरै खोज्दाखेरि अब यहाँ हामीले त टाढाबाट आएको मान्छेले बोर्डिङ चाहियो।
हजुर हजुर।
त्यसपछि कुन बोर्डिङमा जाने भन्दाखेरि त्यसपछि आनन्दकुटी फर्पिङ थियो त्यो टाइममा, त्यसपछि वनस्थली थियो।
हजुर हजुर।
वनस्थलीमा त्यसपछि 7 क्लासमा 8 क्लासमा भर्नुभयो।
सिद्धार्थ वनस्थली, अहिलेको सिद्धार्थ वनस्थली, त्यति बेला वनस्थली।
सिद्धार्थ होइन, त्यो सिद्धार्थ वनस्थली त पछि लक्ष्मणले आफैले खाएको हो।
हजुर।
पहिले त त्यो त हरि शमशेरको घोडा तबेला हो, त्यो कसैको नाममा छैन।
हजुर।
त्यसको पनि अहिले विवाद हाम्रो साथीहरूले गर्दैछ कि यो कसरी यो उसको चाहिँ यो सिद्धार्थ भयो, त्यसको सम्पत्ति सबै त हरि शमशेरको
हजुर। त्यति बेला त्यसलाई के वनस्थली मात्रै भनिन्थ्यो?
वनस्थली भन्ने थियो।
वनस्थली स्कुल भनिन्थ्यो।
अब हामी त्यहाँ पढ्दाखेरि वनस्थलीमा के गर्थ्यो भने हरि शमशेरको छोरा सुशील शमशेर उहाँ आएर वार्षिक कार्यक्रममा हामीलाई चाहिँ प्राइज दिने, उद्घाटन गर्ने काम हुन्थ्यो।
हजुर। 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 भनेपछि त्यहाँबाट एसएलसी पास गर्नुभयो, अनि त्यस पछाडि फेरि कलेजको उच्च शिक्षाको अध्ययनका लागि चाहिँ कुन कलेजमा यहाँ जोइन गर्नुभयो त्यस पछाडि?
त्रिचन्द्रमा।
त्रिचन्द्रमा। यसरी चाहिँ यहाँको शिक्षा एक खालको पुरा गर्नुभयो।
हजुर।
डोल्पाबाट आएर काठमाडौँमा निकै अब हुन त विभिन्न सङ्घर्ष यहाँले स्कुली जीवनमा गर्नुभयो। काठमाडौँमा आइसकेपछि राम्रै स्कुलमा एउटा राम्रै स्कुलबाट एसएलसी पास गर्नुभयो। त्रिचन्द्र त्यति बेलाको राम्रो कलेजबाट फेरि उच्च शिक्षा पनि यहाँले चाहिँ पुरा गर्नुभयो। अनि त्यस पछाडि यहाँलाई जागिर खानुपर्छ भन्ने लागेन र फेरि यतातिर बिजनेस अथवा उद्यमशीलतातर्फ यहाँको विचार कसरी प्रवेश गर्नुभयो उद्यमशीलतातर्फ? जागिरतिर किन लाग्नु भएन यहाँ चाहिँ?
अब यसो छ, त्यो डोल्पाको मान्छेहरूको विचार अब हामी जागिर खानु हुँदैन, किनभने यो जागिर महिनाको 3-4 हजारले हामीले के भन्छ महिना दिनको खाना पनि पुग्दैन।
हजुर हजुर। त्यो हजुरको पालादेखि नै, त्यति बेलादेखि नै डोल्पामा जागिर खानु हुँदैन भन्ने खालको कन्सेप्ट थियो।
त्यतिदेखि कन्सेप्ट हुँदैन भन्ने कन्सेप्ट थियो। त्यो कन्सेप्ट किनभने अब इकोनोमीले गर्दाखेरि अब महिनाको सरकारी जागिरमा कति पाउँथ्यो त्यो टाइममा होइन, त्यसले गर्दाखेरि यसले त हाम्रो महिना दिनको खाना पनि भ्याउँदैन, बरु त हामीले खेती गर्नु पर्यो, हामीले त व्यापार गर्नु पर्यो भनेर हाम्रो त्यहाँ हुने खानेहरूले चाहिँ के गर्नु व्यापार गर्थ्यो।
हजुर हजुर। हजुर हजुर हजुर। त्यो खालको संस्कारले यहाँलाई पनि घचघचायो अनि पढाइसकेपछि जागिरभन्दा व्यापारतर्फ अथवा उद्यमशीलतातर्फ यहाँको रुचि जाग्यो, यसरी बुझ्न सक्छौँ हामी।
संस्कार मलाई त्यो त्यसपछि मेरो साथीहरू धेरै अब अहिले चाहिँ ठुल्ठुलो डक्टरहरू पनि छन्, अब कुनै विभिन्न ठाउँमा अब हाकिमहरू छन्।
हजुर। हजुर छन्। हजुर
त्यसले गर्दाखेरि अब यो आफ्नै आफ्नै हिसाबले लागियो।
हजुर।
अनि मैले पनि आइएससीमा मैले राम्रो डिभिजन ल्याउन सकिएन, किनभने हाम्रो चाहिँ सुरुमा हामीले चाहिँ 5-6 क्लाससम्म त ए भने के के त्यसरी पढेको थियो, अहिलेको जसरी पढेको थिएन।
ह ह ह हो हो हो।
त्यतिको अध्ययन राम्ररी भएन, इङ्ग्लिसमा पनि अलिअलि कमजोरै भयो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब आइएससीमा पनि राम्रो डिभिजन नल्याएपछि अब के गर्ने, अब सेल्फ फाइनेन्स पढ्ने भनेर त्यसपछि मैले बरेली, इन्डियाको बरेलीमा पिएमटी भन्ने त्यहाँ पास भएपछि त्यहाँ उसमा के अरे सेल्फ फाइनेन्स डक्टरको लागि पाइन्छ भनेर त्यहाँ गइयो,
हजुर। हजुर। ए, मेडिकल पढ्ने रुचिका साथ त्यहाँ पुग्नुभयो।
साथ त्यहाँ पुग्यो।
हजुर हजुर।
त्यहाँ कति एक साल जति पढ्यो। त्यसपछि घरको पनि अवस्था अप्ठ्यारै पऱ्यो।
हजुर।
त्यसपछि के गर्ने भन्ने त्यसपछि घर फर्किएर त्यसपछि अब के गर्ने भनेपछि त अब त्यो उसमा एग्रिकल्चरमा लाग्न सकेन, त्यसपछि व्यापारमा लाग्यो।
सकिएन।
अनि व्यापारमा लागिसकेपछि विभिन्न बिजनेसहरू पहिला आफ्नो
सुरुवातमा व्यापार यहाँले खास कुन खालको व्यवसायबाट अथवा कुन खालको उत्पादन अथवा ट्रेडिङ केबाट सुरु गर्नुभयो खास?
अब सुरुमा मैले अब त्यसपछि बल्ल त्यहाँबाट अलिकति बिजनेस गर्नुपर्छ भन्ने कुरा आयो।
हजुर हजुर।
त्यसपछि त्यो टाइममा त म यो काठमाडौँमा बस्ने र यहीँ राम्रो गर्ने भन्ने कुरा त त्यो कल्पनाभन्दा पनि बाहिर थियो।
बाहिर थियो। हजुर
किनभने त्यो टाइममा हाम्रो चाहिँ एउटा डोल्पाको मान्छेले यहाँ एउटा साधारण एउटा जग्गै किन्नु सक्दैन थियो।
हजुर।
त्यो टाइममा रोपनीको 2-3 लाख थियो।
हजुर हजुर।
त्यो टाइममा 2-3 लाख भनेपछि त लखपति भनेपछि त अहिलेको खरबपति जस्तै हुन्थ्यो होइन, त्यो टाइमको त त्यस्तो थियो।
हुन्थ्यो। हजुर हजुर, हो नि। हो हजुर
अनि त्यो भइसकेपछि अब यहाँ अब साथीभाइ गर्दा गर्दा त्यसपछि एकपटक त्यहाँबाट हामीले चाहिँ अब के गर्ने, अब यो मनाङीहरूको पनि निकै ठुलो चलपल थियो।
हजुर।
काठमाडौँमा त सबै यसो अलिकति गोरो यसो यसो देख्यो भने मनाङी भन्ने, होइन सबैले यसो गरे हो मनाङीले त धेरै पैसा कमाउनु रहेछ, कसरी कमाउँछ भनेर यो कथाहरू मात्रै सुनियो।
हजुर हजुर हजुर।
त्यसपछि उहाँहरूसँग त्यसपछि हाम्रो यहाँ नेपालमा यो झिटी गुन्डा भन्ने पनि थियो कि
झिटी गुन्डा थोरै बताइदिनुहोस् न यो झिटी गुन्डाको बारेमा।
त्यो झिटी गुन्डा भन्ने त्यो टाइममा हामीले महिनाको एकपटक अथवा त्यो विदेशमा गएर आयो भने कति त्यो टाइममा मलाई यकिन त थाहा छैन, 300 कि 1000सम्मको सामानहरू ल्याउन पाउँथ्यो।
हजुर। हजुर। कुनै एउटा व्यक्तिले त्यति सामान विदेशबाट यहाँ नेपाल भित्राउन पाइन्थ्यो।
त्यति विदेशबाट नेपालमा भित्रै पाउँथ्यो।
हजुर।
यहाँदेखि ब्याङ्कक जाने, ब्याङ्ककबाट हङकङ जाने, हङकङबाट सामान ल्याउने।
त्यो सामान ल्याए बापत यहाँहरूलाई केही फाइदा हुन्थ्यो।
त्यो सामान ल्यायो भने अब भनौँ न खानालाई हुन्थ्यो।
हजुर।
त्यो सामान हङकङबाट काठमाडौँ ल्यायो, काठमाडौँ ल्याएपछि फेरि मारवाडी नै हो, उसमा चाहिँ न्यु रोडमा त्यो उसमा अहिलेको विशाल बजारको त्यो उसमा पसलमा त्यो मारेहरू हुन्थ्यो, उहाँ हामीले चाहिँ त्यो ल्याएको सामानहरू उनीहरूले नै बुझाउँथ्यो।
हजुर। हजुर।
अब हामी त्यस्तो सिधा काम गर्नेले त हुँदैन, अब बाङ्गो काम गर्नेको लागि त खुला होला छ होला, अब माथिदेखि तलसम्मको त्यति।
हजुर। हजुर हजुर हजुर। त्यसरी एक खालको व्यापारिक वातावरण यहाँले बुझ्नुभयो। त्यस पछाडि यहाँले खास हुन्छ नि सुरुवातमा आफ्नो एउटा कम्पनी अथवा आफ्नो एउटा चाहिँ संस्था, व्यापारिक संस्था, कुन चाहिँ संस्था इस्टाब्लिस गर्नुभयो र के काम गर्नुभयो त्यहाँबाट?
अनि त्यसपछि त्यसमा मैले फ्युचर देखेन, अब किनभने हामीसँग पैसा धेरै पनि थिएन त्यतिको धेरै।
हजुर। थिएन। हजुर।
अब के गर्ने भन्ने त्यसपछि यसो जाँदा जाँदा त्यसपछि साथीभाइहरू घुम्दा घुम्दा त्यसपछि यहाँ नेपालमा त्यो टाइममा अलिकति कार्पेट पनि चलेको थियो, गलैँचाको निकै मार्केट थियो।
हजुर। कार्पेटको। हजुर हजुर।
त्यसपछि मार्केट हुँदाखेरि यो हाम्रो यो टिबेटनहरूलाई यो उसले के भन्छ हाम्रो यो उनीहरूलाई चाहिँ टिबेटनहरूलाई स्पेसली टिबेटनहरूको लागि भनेर
हजुर। टिबेटनहरूलाई। हजुर। अच्छा, छुट्टै खालको कार्पेट। हजुर।
जर्मन सरकार अथवा युएन अथवा कहाँबाट उहाँहरूले चाहिँ उनीहरूले बुनेको कार्पेट उनीहरूले किन्ने।
हजुर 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 हजुर।
अब किन्दाखेरि त्यतिसम्म त त्यो कार्पेट स्टार्ट भइसकेको थियो।
भइसकेको थियो। हजुर।
टिबेटनहरूले सुनेको मात्रै हो, टिबेटनहरूको गलैँचा मात्रै उनीहरू किन्ने, नेपालीहरूको नकिन्ने
भन्नाले युरोपियनहरूले त्यति बेला खास तिब्बतियनहरूले बनाएको गलैँचालाई चाहिँ बढी रुचाउनुहुन्थ्यो, त्यो चाहिँ यहाँलाई पनि जानकारी भयो।
रुचाउँथ्यो भयो।
हजुर।
अनि किनभने यो गलैँचा भन्ने पनि नेपाली होइन, यो टिबेटबाट आएको, यो टिबेटन कल्चर हो।
हजुर हजुर।
टिबेटन कल्चर त्यसपछि उनीहरूले बनायो।
हजुर।
त्यसपछि अब हाम्रो भाषा, हामी चाहिँ टिबेटन भाषा बोल्छौँ, उनीहरूसँग भएको हुनाले चाहिँ हामीलाई पनि अलिकति उनीहरूले चाहिँ माया गर्छ,
तपाईँलाई पनि तिब्बतन भाषा बोल्न आउँछ?
बोल्न आउँछ, मलाई राम्ररी आउँछ।
हजुर हजुर।
त्यसपछि उनीहरूसँग राम्रो हेलमेल भइसकेपछि त्यहाँबाट उहाँहरूबाट अर्डर ल्यायो।
हजुर हजुर।
अनि अर्डर ल्याइसकेपछि त्यसपछि गलैँचा बुन्न सुरु गर्यो। कसरी भन्दाखेरि सुरुमा मैले चाहिँ कति 5-6 भारी
5-6 भारी भनेको एकजना मान्छेले बोक्न सक्ने।
उन एकजना त्यो 50 किलोको हुन्थ्यो, कुनै 80 किलोको हुन्थ्यो त्यो टाइममा।
हजुर। हजुर।
त्यो टाइममा उन चाहिँ यो हाम्रो अहिलेको होन्डा कम्पनीको त्यो स्याखार कम्पनी भन्ने थियो, उहाँहरूले पनि यहाँबाट टिबेटमा नेपाली सामान लिने, एक सालको व्यापार उहाँहरूको पनि हामी जस्तै यहाँबाट लाने, त्यस टिबेटबाट ल्याउने गर्दो रहेछ।
हजुर हजुर। हजुर हजुर।
जस्तै स्याखार कम्पनी छ, अनि अरू उनीहरू कम्पनी धेरै छ, जस्तै तुलाधारहरू भयो, अनि त्यसपछि यो कफी हाउस भन्ने उनीहरूसँग राम्रो हेलमेल भयो।
हजुर हजुर। हजुर। त्यो उहाँहरूसँग सहकार्य गरेर आफ्नो चाहिँ त्यो कार्पेटको अथवा गलैँचाको व्यापारलाई बढाउँदै जानुभयो।
त्यसपछि सहकार्य गरेर त्यसपछि बढाउँदै जानु पर्यो है।
हजुर हजुर हजुर।
जाँदाखेरि अब उन त हामी नेपालमा हुँदैन, उन त टिबेटबाट आउने हो है।
हुँदैन। हजुर। हजुर।
त्यसपछि टिबेटबाट आउँदाखेरि त्यसरी र सानो काम गरियो।
हजुर
त्यसरी काम गर्दाखेरि त्यसपछि त्यो टाइममा मिहिनेत गरेपछि त हुँदो रहेछ नि भन्ने कुरा आयो।
हजुर। हो हो।
अब त्यो के हुन्थ्यो भन्दाखेरि उन चाहिँ टिबेटबाट काँचो ल्याउँथ्यो, अब भारी ल्याउने, त्यसपछि त्यो भारी फुकाउने, त्यसपछि त्यसलाई काटकुट गर्ने, त्यसपछि टुक्रा बनाउने, त्यसपछि खोलामा लिएर धुने, धोइसकेपछि सफा हुन्छ, त्यसपछि सफा भइसकेपछि त्यसपछि धागो काट्ने, त्यसपछि त्यो धागो काटेर गलैँचा बुन्ने, अब गलैँचा बुनेपछि विदेश पठाउने।
ल्याउने। हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
अब त्यो टाइममा हामीलाई पनि के हुन्थ्यो भने अब त्यो टाइममा अब मङ्सिरदेखि अब सुरु हुन्छ, उनीहरूको सिजन हुन्छ, मङ्सिरदेखि अब माघ फाउन चैतसम्म चल्छ।
हजुर।
अब बनायो, बुन्यो, बेच्यो भने त्यसपछि फाउन चैतपछि त फेरि सिजन अफ भयो।
हजुर हजुर।
अनि के गर्ने भन्दाखेरि बुन्ने गलैँचा बुन्ने मान्छे राखेपछि त अब 6 महिना राख्यो, 6 महिनापछि पठाउनु भएन,
उनीहरूलाई त हो, कर्मचारीलाई त 12 महिना चाहिँ काम दिन सक्नु पर्यो, काम दिन सक्नु पर्यो, स्यालेरी दिन सक्नु पर्यो।
काम दिनु पर्यो, स्यालेरी दियो।
हजुर
अनि स्यालेरी दिएर त्यसपछि गर्दा गर्दा त्यहाँबाट
हजुर।
अब पछि पछि हुँदाखेरि हामीले पनि 1500 2000सम्म बनाउन सक्यो, स्क्वायर मिटरसम्म बनाउँदाखेरि अब त्यो त्यतिसम्म स्टक रह्यो।
त्यसलाई बढाउँदै जानुभयो। हजुर हजुर। कहाँ कहाँ यहाँले निर्यात गर्नुहुन्थ्यो यहाँले बनाएको कार्पेट?
अनि सुन्नु न, अब मैले त्यो क्रममा आउँछु।
हजुर।
त्यसपछि अब अनि के भयो भने अब एउटा मनमा के जाग्यो, होइन यिनीहरूले गर्छ भने हामी किन नगर्ने, एक्सपोर्ट यसले गर्छ भने हामीले किन नगर्ने भन्ने।
हजुर हजुर।
अब त्यो कुहिरेहरू कहाँ गयो भने सक्यो भने नेपालीहरूलाई चाहिँ यिनीहरूले बाहिरै गर्छ, टिबेटनहरूसँग मात्रै उनीहरूको सङ्गत हुन्छ।
हजुर हजुर। हजुर।
अनि हामीहरू चाहिँ त्यो टाइममा सोल्टी होटल याकनियति, अनि त्यो टाइम अन्नपूर्ण त थिएन, उसमा चाहिँ सेराटन होटलहरू थियो।
हजुर।
त्यहाँ चाहिँ हामी चाहिँ अब हाम्रो बासै किसिमले बेलुका भयो भने त्यहाँ गएर बस्ने।
हजुर।
अब उनीहरूलाई चाहिँ अब हाम्रो गुरुलाई भेट्ने जस्तै गरेर फलाना आएछ भनेपछि त अब बाहिर आएछ भने त त्यो कसलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने त्यो उसलाई दलालहरूको चाहिँ उसलाई कन्ट्याक्ट गर्नु पऱ्यो नि। को को आउँदैछ, फलाना फलाना आउँदैछ, फलाना आउँदैछ, फलाना आउँदैछ भन्यो।
हजुर हजुर
त्यसपछि त्यहाँ गएपछि त्यसपछि आफ्नो कार्ड लियो दियो, कार्ड लियो दियो।
हजुर।
अब कार्ड त लिन्छ दिन्छ, त्यसो गर्दा गर्दा धेरै टाइम भयो। त्यसपछि बाई the चान्समा मेरो सुरुमा कार्पेट चाहिँ नेदरल्यान्डमा भयो।
नेदरल्यान्डमा निर्यात गर्नुभयो यहाँले।
त्यहाँ सुरु भयो।
हजुर।
एउटा चाहिँ याकनीटीमा हो के हो, त्यो होटलमा एउटा मान्छे भेट्यो, अनि उसँग राम्रो सम्बन्ध भयो।
हजुर हजुर हजुर।
त्यसपछि उहाँसँग सम्बन्ध भएपछि एक सालसम्म उहाँसँग काम भयो। त्यसपछि 1-2 सालपछि भयो। त्यसपछि त्यसो गर्दा गर्दा अब हाम्रो त बढी भयो,
हजुर। पछि उत्पादन बढ्दै जान थाल्यो।
उत्पादन बढ्दै गयो।
हजुर।
त्यसपछि त्यो टाइममा लेबरहरू पनि पाउँथ्यो।
हजुर।
अब लेबर पाउनुलाई पनि धेरै गाह्रो थियो। अब लेबर पाएपछि लेबर दुईजना जान्ने भएपछि यो दुईजना उनीहरू आफैले बिचमा राखेर सिकाउँथ्यो, त्यो सिकाएको सबै उनीहरू दिन्थ्यो।
हजुर हजुर।
त्यसरी हामीले चाहिँ धेरै काम गर्यौँ।
त्यसरी चाहिँ काम बढाउँदै जानुभयो। मलाई लाग्छ अहिले पनि यहाँले कार्पेटको काम गर्दै हुनुहुन्छ होइन त, गलिचाको काम चाहिँ?
अब अहिले गलैँचाको काम गर्दैछु भने पनि भयो, गर्दै छैन भने पनि भयो,
किन पहिलाको भन्दा अहिले बजार साँघुरिँदै गएको छ, प्रतिस्पर्धा बढ्दै गएको छ, त्यो भन्न खोज्नु भएको हो यहाँले।
साँघुरो नै गयो हो। अब
भनेपछि त्यो बाहेक के अरू अन्य कुन कुन क्षेत्रमा यहाँको अहिले लगानी अथवा चाहिँ कुन क्षेत्रमा यहाँको संलग्नता बढिरहेको छ? पक्कै पनि यहाँ त्यसमा मात्रै सीमित भएर बस्नु भएको छैन होला।
अरू अरू बिजनेस पनि गरियो होइन।
हजुर हजुर
खास चाहिँ मैले गरेको कार्पेटै हो, अहिले पनि कार्पेटै गर्दैछु।
हजुर हजुर हजुर।
अनि त्यसमा अब हाम्रो एक त हामीसँग र मेटेरियल छैन है, होइन नेपालमा है।
अहिले तत्काललाई हजुर।
अनि दोस्रो कुरा के भने यो त भ्यालु एडको काम मात्रै हो नि।
एकदमै हो।
इन्डियाबाट तान्दाहो ल्याऊ, टिबेटबाट न्युजिल्यान्ड के अरे उन ल्याऊ, त्यसपछि पछि त्यहाँबाट टिबेटबाट नभ्याएपछि न्युजिल्यान्डबाट पनि आयो।
उन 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 ल्याऊ। हजुर। आइयो। हजुर हजुर।
त्यसपछि त्यस घरेलु शिल्पकलाले पनि त्यो उनहरू ल्याउँथ्यो।
हजुर हजुर।
उहाँहरूसँग पछि पछि हामीले चाहिँ अब रिलेसन बढेपछि अनि विदेशमा मैले चाहिँ अब त्यो नेदरल्यान्ड, जर्मन सबै भयो, अनि युएसए अनि सबै ठाउँमा एक्सपोर्ट गर्न सुरु गरेँ।
बढाउँदै जानुभयो। अहिले चाहिँ यहाँको आफ्नो कम्पनीमा कतिजना व्यक्तिहरूलाई रोजगार दिइराख्नु भएको छ यहाँले?
अहिले त मेरो छैन, त्यही 8-10वटा जति तान्छ।
हजुर।
अब त्यो अब स्याम्पलको रूपमा मात्रै गर्दैछु। अनि यो ठुलो किन गरेको छैन भने पहिला जस्तो छैन।
हजुर हजुर।
एकपटक यस्तो टाइम थियो जति बनाए पनि जान्थ्यो, किनभने
भनेपछि कुनै बेला चाहिँ एकदमै धेरै मास प्रोडक्सनमा पनि यहाँले काम गर्नुभयो।
मास प्रोडक्सन भयो। अब त्यसपछि बिचमा धेरै स्क्यान्डलहरू भयो।
हजुर
नेपाली कार्पेट राम्रो भनेपछि त्यसपछि अब इन्डियाहरूको पनि आँखा लायो।
हजुर हो।
अब अहिले थाहा भएन, अब उनीहरूले चाहिँ आँखा लाएर नेपाली मार्केट सबै इन्डियामा गयो। उनीहरूसँग प्रशस्त लेबर छ, उनीहरूसँग प्रशस्त एदेखि सीसम्मको ऊ छ, र मेटेरियल छ, उनीहरूको चाहिँ पहुँच छ।
हजुर हजुर हजुर। र मटेरियल छ। हजुर।
अब हामी उनीहरूसँग कम्पिटिसन गर्नुपर्छ, जुन चाहिँ हामीले लाग्यो। अब हामीले यहाँबाट कलकत्तासम्म र कलकत्तादेखि यहाँसम्मको त्यसको चाहिँ आते जाते ढुवानी भाडा नै कति फरक पर्छ। अब
त्यो हिसाबले पनि अहिले प्रतिस्पर्धा चाहिँ विशेष गरी अब इन्डियासँग पनि र विश्व बजारसँग पनि प्रतिस्पर्धा बढिरहेको अवस्था अहिले चाहिँ हामी त्यसरी बुझ्न सक्छौँ।
छ अहिले मेहनत गर्ने जस्तै कुनै कुनै यसो हुन्छ नि, त्यहाँको मान्छेले पनि नेपालीलाई मन पराउँछ।
हजुर।
नेपाली अब पहिला पहिला हामीले चाहिँ made in Nepal Tibetan carpet भनेर बिक्री गर्थ्यो। अब अहिले सबै नेपाल कार्पेट भयो।
हजुर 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 हजुर।
अब कार्पेटको त नेपालको कल्चरै होइन नि।
ठिक छ। अब यो कार्पेटको विषयवस्तुमा यहाँले निकै धेरै जानकारी आफ्नो अनुभवबाट चाहिँ हामीलाई दिइसक्नु भएको छ। वास्तवमा यहाँ अझै पनि सक्रिय रूपमा चाहिँ आफ्नो काममा लागिराख्नु भएको छ र मैले अघि जोड्न खोजेको थिएँ थोरै जागिरको कुरा पनि। यहाँले जागिर नखाइकन व्यापारतिर आउनुभयो। जागिर खाएको भए त सायद यो अहिले रिटायर्ड अथवा चाहिँ एक खालको चाहिँ आराम गर्ने उमेरमा पनि यहाँ हुनुहुन्छ जागिरका हिसाबले चाहिँ, तर आफ्नो कामका हिसाबले यहाँ अहिले पनि एक्टिभली काम गरिराख्नु भएको छ। यहाँलाई के लाग्छ, जागिर र व्यापारमा फरक देख्नुहुन्छ यहाँले, यहाँको अनुभवबाट के लाग्छ?
अब मेरो विचारमा अब पहिलाको विचार र अहिले विचारमा फरक भयो भनौँ न।
हजुर
अहिलेको विचारमा अब सुरु सुरुमा नेपालमा जागिरको पनि अलिकति अपर्च्युनिटी राम्रो थिएन।
हजुर हजुर।
अब अहिले त नेपालमा पनि जागिरको पनि राम्रै अपर्च्युनिटी छ होइन।
हजुर।
अब त्यो भयो भन्दैमा हामीले जागिरै खानुपर्छ भन्ने छैन। जस्तै अब मेरै साथी डाक्टरहरू छन्, इन्जिनियर पनि छन्।
हजुर।
अब जति उनीहरूको स्ट्यान्डर्ड छ उनीहरूभन्दा म कम छैन है, होइन भन्ने मैले भने
यद्यपि यहाँले भन्न खोज्नु भएको जागिर भन्दा त अझ व्यापार अझ राम्रो हो होइन?
राम्रो हो भन्ने कुरा।
त्यसबाट पनि यहाँले आफ्नै अनुभव पनि बताउनु भयो, आफैले पनि एक खालको चाहिँ सफलतम जीवन, एक खालको सफल अनुभव यहाँले चाहिँ गरिराख्नु भएको छ। अझ अर्को पाटोबाट हेर्नुपर्दा यो उमेरमा पनि अझ बढी यहाँ खटिराख्नु भएको छ, आफ्नो काममा लागिराख्नु भएको छ, सक्रिय जीवन बिताइराख्नु भएको छ। यो हिसाबले पनि हामीले अझ पनि शुभकामना दिन चाहन्छौँ। लङ्कमान रोकाज्यू, हामी लगभग लगभग समयको अन्तिम अन्तिममा छौँ। धेरै कुराहरू यहाँसँग गर्नुपर्ने थियो, हामी फेरि आगामी बसाइहरूमा पक्कै पनि गर्नेछौँ। केही यहाँलाई अझै केही कुरा भनौँ भनौँ लागेको कुरा हुन सक्छ नि, केही कुरा त्यस्तो केही कुरा छ भने अन्त्यमा एउटा केही विषयवस्तु राखिदिनुहोस् न त।
अब यहाँले उद्यमशील भन्यो होइन, सरकारले पनि हामी उद्यमी ल्याउने, हामीले यति रोजगार दिने, मुखले सजिलो छ।
हजुर। एकदमै।
रोजगार खै दिएको सबै अब छ नि, सरकारले रोजगार दिनुको लागि चाहिँ के विदेशीसँग ल यति रोजगारी पठाउने भन्ने त्यो त एकदम लाजमर्दो कुरा हो। विदेशीसँग किन उनीहरूलाई हाम्रो के अरे मेन पावर पठाउने, हाम्रो मेन पावर त यहीँ राख्नुपर्छ, यहीँ उत्पादन गर्ने
हजुर हजुर हजुर। यसको मतलब नेपाली युवाहरूलाई चाहिँ यही उत्पादनमा, यही स्वरोजगारमा, यहीँको उद्यमशीलतामा यहाँलाई लगाउन सक्नुपर्छ सरकारले होइन?
सक्नुपर्छ सरकारले होइन। अब जस्तै डाक्टर इन्जिनियर पनि डाक्टर के हार्वर्ड युनिभर्सिटीमा र विभिन्न विदेशमा पढेको डाक्टर र नेपालमा पढेको, नेपालमा पनि जस्तै तपाईँ वन जङ्गल छ, कुन वन जङ्गललाई चाहिँ कसरी माथि लाने, कुन जङ्गलमा के पाइन्छ होइन
त्यसको लागि हजुर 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 यहाँ भएको जति पनि स्रोत साधन छ, जति पनि जडीबुटीहरू छ, तिनलाई पनि प्रयोग गरौँ भन्ने यहाँको राय रह्यो।
छ प्रयोग गर्न सक्नु।
हामी समयको असाध्यै पाबन्दीमा छौँ। यहाँसँग हामी फेरि पनि भलाकुसारी गर्नेछौँ। यहाँका अनुभवहरू हाम्रो लागि पक्कै पनि एकदमै अनुकरणीय, काम लाग्ने हुनेछन्। र यहाँलाई हामीले आज यस विशेष छलफलमा हामी रोक्न चाहन्छौँ र यहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। फेरि पनि हामी अर्को छलफलमा, अर्को बसाइमा यहाँसँग हामी बस्नेछौँ, छलफल गर्नेछौँ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस् त, यहाँ अहिले मलाई यस अग्निको टेलिभिजनबाट केही कुरा भन्नु पाउँदा धेरै खुसी लाग्यो र यहाँले पनि मेरो धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको बसाइबाट हामी यहाँहरू समक्ष छुटिन चाहन्छौँ। फेरि पनि यस्तै छलफलहरू लिएर, उद्यमशीलताका विभिन्न विषयहरू लिएर यहाँहरूमाझ भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। म प्रस्तुत आरबी अधिकारी, धन्यवाद।